नेपाली साहित्यको नारी हस्ताक्षर मन्जु कांचुली तिवारी।
जिन्दगीका दिनहरू भन्ने कविता शीर्षकबाट म मेरा लाली गुराँसका हत्केलाले हरेक साँझ आफ्नै घर सुन्दर बनाउनतर्फ लागिरहेको हुन्छु। म मेरै क्षितिजमाथिको सगरमाथाको सीमित आकाशमा इन्द्रेणीका बुरुसहरूले रङ पोतिरहेको हुन्छु। मलाई अत्यन्त मन छोएको कविता।
मेरो कविताको शीर्षक हो भुल के हो। भुल के हो। म झरेँ भने बरफ जस्तै गुड्दै डाँडा र पाखाबाट, म झरेँ भने बरफ जस्तै गुड्दै डाँडा र पाखाबाट, नथाम्नु मलाई बालुवाले नबगाउनु ती आँखाबाट। म फुलेँ भने झुप्पा जस्तै चिहाउँदै कतै हाँगाबाट, नसम्हाल्नु मलाई रातले नपोखाउनु ती ओठबाट। म बगेँ भने लास जस्तै पानीको बीच धारबाट, नछोप्नु मलाई जालले नरोक्नु छातीले किनारबाट। झर्दै फुल्दै र बग्दै जाने सृष्टि नै एउटा फुल हो, ननिमोट्नु मुटुको कोपिला त्यही नै ठुलो भुल हो। धन्यवाद।
जीवन किन्न पाए तिमीलाई मेरो जिन्दगीभरिको कमाइले पक्कै किन्ने थिएँ म। थाम्न पाए तिमीलाई मेरो सर्वस्व बेचेर भए पनि पक्कै थाम्ने थिएँ म। जीवन तर तिमी त खोलाको पानी जस्तै सलल बगेर गयौ। तिम्रा बगाइका डोबहरू मात्र स्पर्श गर्न पाएँ मैले। ओइलिएको फुल जस्तै झऱ्यौ कहिल्यै नफर्किने गरी तिमी, तिम्रा सहस्र सुगन्धहरू मात्र अनुभव गर्न पाएँ मैले। हरायौ तिमी पश्चिमको लालिमा बनेर त्यो क्षितिजबाट, हरायौ तिमी पश्चिमको लालिमा बनेर त्यो क्षितिजबाट, सँगै यात्रा गर्दा गर्दै डुब्यौ तिमी गोधुली बनेर। तिम्रो त्यो लालीमय मधुर्यतालाई महसुस गर्न मात्र पाएँ मैले। जीवन तिम्रो त्यो लालीमय माधुर्यतालाई महसुस गर्न मात्र पाएँ मैले। हो हो साँच्चै किन्न पाए तिमीलाई मेरा असीम भावनाहरू बिक्री गरेर भए पनि पक्कै किन्ने थिएँ म। तर पवनको सुस्त बहाइसँगै सुस्तरी बहेर गयौ तिमी कहिल्यै नफर्किने त्यो अकाट्य मार्गमा। तिम्रो त्यो चिसो स्पर्शले रातको चकमन्नतामा एक्कासी बिउझायो मलाई। हो थाम्न पाए तिमीलाई म हराएर भए पनि थाम्ने थिएँ, नुन झैँ बिलाएर भए पनि थाम्ने थिएँ, बिहानीको शीत झैँ दिउँसो सुकेर भए पनि थाम्ने थिएँ, पक्कै म थाम्ने थिएँ। तर क्षितिजको जुन बनेर तिमी हरायौ शून्य आकाशमा। तिम्रो त्यो शीतलतालाई महसुस गर्न पाएँ मैले। हो किन्न पाएँ तिमीलाई म किन्ने थिएँ, थाम्न पाएँ तिमीलाई म थाम्न थिएँ। हस्, धन्यवाद।
यो जिन्दगी फुल भए हुन्थ्यो। हो नि हजुर, यो जिन्दगी फुल भए हुन्थ्यो, शत्रु सबै मित्रु हुने भुल भए हुन्थ्यो। हुन्थ्यो संसार स्वर्ग जस्तो, हुन्थ्यो संसार स्वर्ग जस्तो, चाहे जस्तो शान्त। हुन्थ्यो संसार स्वर्ग जस्तो, चाहे जस्तो शान्त शान्त, नरसंहार गर्ने बन्दुक त्रिशूल भए हुन्थ्यो, नरसंहार गर्ने बन्दुक त्रिशूल भए हुन्थ्यो। फेरि पनि यहाँलाई म अभिवादन गरेँ र मेरो आफ्नो कविता पेश गर्न चाहन्छु। सम्झना, एउटा सम्झना, एउटा सम्झना अतीतसँग जुझ्दै लडखडाउँदै हिँडिरहेछ, वर्तमानमा पल पल म भित्र आइरहन्छ मेरो त्यो एउटा सम्झना। मित्रहरूको तातीमा गफिँदै जिस्किँदै बाटो लागेको, कहिले पैदल कहिले गाडी र कहिले रेलको यात्रा झैँ मेरो त्यो एउटा सम्झना। मलाई रातसँग एक्लै बोल्न मन लाग्यो, सोध्न मन लाग्यो र सोधेँ, खोइ कहाँ हरायो आज मेरो त्यो एउटा सम्झना। रात बोलेन, बोल्दै बोलेन ऊ मसँग बोल्न मन पराउँदैन। र दिनसँग सोधेँ, सम्झाएँ उसलाई, खोइ त उही पुरानो मेरो त्यो एउटा सम्झना। दिन मुसुक्क हाँस्छ र सम्झाउँछ मलाई, तिम्रै आँखाभरि तिम्रै मनभरि के हुन्थ्यो। अनि म झल्यास हुन्छु, सम्झिन्छु अतीत र वर्तमान बीचको मेरो त्यो एउटा सम्झना। कहिले हाँसोमा रुमलिएको, कहिले हाँसोमा रुमल्लिएको, कहिले पीडामा छटपटिएको, भुल्नै नसक्ने गरी मुटुभित्र गढेको, मेरो साथी बनेर बसेको, कस्तो अचम्मको भन्नै गाह्रो मेरो त्यो एउटा सम्झना। म जहाँ जान्छु पछि लाग्छ, म जहाँ जान्छु पछि लाग्छ, कहिले जिस्क्याउँछ कहिले दया गर्छ, मलाई अलमलमा पार्न खोज्छ, म बुझ्दिनँ किन त्यसो गर्छ हजुर, मेरो त्यो एउटा सम्झना। म उसैसँग लुटपुटिन्छु, म उसैसँग लुटपुटिन्छु, हाँस्छु खेल्छु र अतीतको पोल्टामा थमाइदिन्छु, भविष्यको झलुङ्गोमा हल्लाउने गरी, भविष्यको झलुङ्गोमा हल्लाउने गरी, अनि केही बेर शान्त हुन्छ मेरो त्यो एउटा सम्झना।
अमेरिकामा साँझ, नेपालमा बिहानी हुँदा अमेरिकामा साँझ ज्यादै नै खुसी लागिरहेछ आफूलाई पाउँदा स्रष्टाहरूको माझ। नेपालमा बिहानी हुँदा अमेरिकामा साँझ ज्यादै नै खुसी लागिरहेछ आफूलाई पाउँदा स्रष्टाहरूको माझ। यसै गरी गरी सधैँ सधैँ नै जम्मा हुन पाऊँ, यसै गरी गरी सधैँ सधैँ नै जम्मा हुन पाऊँ, विश्वका सबै नेपालीहरू मिलेर, विश्वका सबै नेपालीहरू मिलेर विश्व भातृत्व, शान्ति र प्रगतिको गीत गाउन पाऊँ। यति भन्दै।
आज साहित्यिक मनहरूको कार्यक्रम छ। आज साहित्यिक मनहरूको मनसँग मन साट्ने जमघट छ है कवि जनहरूको, मनसँग मन साट्ने जमघट छ है कवि जनहरूको। मन्जु कांचुली अतिथि साथमा फुर्दैछ कविता जब, मन्जु कांचुली अतिथि साथमा फुर्दैछ कविता जब, भगवती र पवनजीलाई धन्यवाद टक्र्याउँछु नि अब। साहित्यिक पर्व हो आज मनको, साहित्यिक पर्व हो आज मनौ हर्ष र उल्लासले, कविहरूको भावना अविरल बग्दैछ भन्दैछ स्रष्टा साँझले। कविताको शीर्षक छ मेरी आमा। विशाल मुटु पूर्ण वेदनामा अडेकी छिन् मेरी आमा, उच्च हृदय र नौलो भावनामा गढेकी छिन् मेरी आमा। सक्छौ भने छोई हेर मेरी आमाका भावनाहरू, सक्छौ भने बुझी हेर मेरी आमाका वेदनाहरू। हो तिमी पाउन सक्दैनौ उनका ती भावनाहरू, हो तिमी बुझ्न सक्दैनौ उनका ती मातृत्वहरू। किनभने उनी विशाल छिन्, जन्म दिन्छन् कोपिलालाई 10 महिना सहिकन, हाँस्न बोल्न सिकाउँछिन् यसै धरतीमा रहिकन। छोरा छोरी एकै हुन्छन् आमाको त्यो हेराइमा, छोरा छोरी एकै हुन्छन् आमाको त्यो हेराइमा, हुन्छिन् उनी साह्रै खुसी छोरा छोरीको फेराइमा। सुख तिमीले पाइनौ आमा, सुख तिमीले पाइनौ आमा, आमाको नाता रहुन्जेल, सुरक्षित छन् तिम्रा सन्तान तिमी यहाँ भौन्जेल, सुरक्षित छन् तिम्रा सन्तान आमा तिमी यहाँ भौन्जेल। धन्यवाद।
हैन? वृक्ष, झार र ऐजेरू। मेरो यो अनुष्टुप छन्दको कविता छ। वृक्ष बन्न निकै गाह्रो, सजिलो झार उम्रन, अझै गाह्रो छ उचाइ शक्तिका साथ पाउन। झार भन्दा नि ऐजेरू बिना सङ्घर्ष आउने, विघ्न बाधा बिना सोझै शीर्षासन पाउने। मृत्तिका भित्रका नाना पिपिलिका र पन्नग, पाषाण बालुवा बीच सङ्ग्रामका सँग, अन्यन्य विघ्न बाधामा कठोर तप साधना गर्दै हुर्केर गर्थे जो सृष्टि कल्याण कामना। परिणाम तपस्याको महिरुह बने बढे, सनै कल्पतरु बन्ने चाहना मनमा गढे। दिनानुदिन बढ्दै नै व्योममा लम्कने तरु, दैवी विपत्ति भोगेर जोगाए निजाबरू। वृक्षको उच्चता जस्तै महिमा उपयोगिता देखेर भुइँका झार चाहन्छन् प्रतियोगिता। कहाँ झार कहाँ झोर वृक्षको उच्चता कहाँ, झारको वृक्षका साथ प्रतिस्पर्धा हुने कहाँ। आनुवंशिक संस्कार बीज भिन्न विशेषता उस्तै नै उच्चता दिन्छन् सेवा परोपकारिता। वाम पुड्केहरूलाई लाग्छ लामो बनु बनु, कन्की बाबियो हुन्न चुरचुरे किन लङ्किनु। ईर्ष्या डाह अहङ्कार लोभ मोह र तिर्सना विषालु वृत्ति जीवैमा जिज्ञासा नवसिर्जना। वृक्षको झारको भेद बीज वर्ग स्वभाव दुवैको महिमा हुन्छ आफ्नो आफ्नो प्रकारको। दुवै तपस्वी हुन् प्राप्ति अर्कै छ भिन्न ढङ्गको। ऐजरू नामको तेस्रो टप्कियो यो बिढङ्गको। ऐजरू नामको तेस्रो टप्कियो यो बिढङ्गको। बिना बाबा बिना आमा बिना वंश परम्परा अर्काको काँधमा टप्की बेर्दो छ रोगका जरा। आफू एकला काटे हो छैन त्यो उपकारक। बैगुनी क्रूर ऐजरू प्रवृत्ति छ विनाशक। वृक्ष शाखा र डालीको कापको आडमा बसी चाहिने रसवा खाना वृक्षबाटै चुसी चुसी। हरियाली लिँदै आयो माया पाएर हुर्कियो र आफै मूल झैँ मानी मैमत्तसँग फुर्कियो। अर्काकै काँधमा हाँगा फैलायो अनि झाङ्गियो आफ्नो आधार बिर्सेर सनै सनै उबाङ्गियो।
को शीर्षक छ ईश्वर तिमी। ईश्वर तिमी छौ भने भेदभाव किन, तिम्रै सृष्टि हो भने काखा पाखा किन, तिम्रा नाममा फटाहा जन्मे चुपचाप किन, कर्मकाण्डी मात्र भए तिमीलाई पुज्ने किन। नाबालिकाका योनि देख्ने कसका सृष्टि हुन्, बलात्कारपछि हत्या गर्ने कसका सृष्टि हुन्, हत्यारालाई उन्मुक्ति दिने कसका कानुन हुन्, गरिब निमुखा अबोध बालिका कसरी बस्ने हुन्। जात भात कसले तोक्यो, को हुन् यसका ठेकेदार, सोझा साझा तल्लो श्रेणी आफू बस्छन् दरबार, महिला पुरुष दुई जाति यही हुन् सबका सरोकार, यी दुई भन्दा फरक देख्नेलाई गरौँ सबले तिरस्कार। ठुला राष्ट्र चन्द्रमा पुगे हामी कहाँ हो कुन्नी, कसले हामीलाई पछि पार्यो, किन होला कुन्नी? मानव सबलाई एकै बनाउन किन सकेनन् कुन्नी? मान्छे बीचको भेदभाव कसले जन्मायो कुन्नी? जन्मदा नै सम्पन्न हुन कसरी भाग्यमानी हुने? यही धरतीमा सँगै जन्मेको कसरी अभागी हुने? एउटा पाँच तारे होटल चार्दै जति खाए पनि हुने, अर्को दिनभर भारी बोकी आधा पेट खाँदो हुने। मान्छे भन्दा किन हुनुपर्ने? हात हतियार गोली गट्ठा किन थुपार्नु पर्ने? ईश्वरकै आदेश भन्दै ईश्वर नै ठग्नु पर्ने। ईश्वर पनि कसका परे गरिब निमुखा मार्ने। पन्छीहरू छन्, भेदभाव छैन, जनावरहरू एकै छन्, झै झगडा छैन। मानव मात्रै शासक बन्दै शोषण बाहेक छैन। ईश्वर तिमी कहाँ लुक्यौ, केही अत्तो पत्तो छैन, केही अत्तो पत्तो छैन। धन्यवाद।
म कविता वाचन गर्न जाँदैछु। म किन अचम्म यस्तो छु, स्वदेशमा हुँदा विदेशको सपना देख्छु, विदेशमा भने पल पल रुन्छु, स्वदेशमा पुगेको कल्पना गर्छु, म किन अचम्म यस्तो छु। विदेशमा बसेर स्वदेश बिगार्नेको शराब गर्छु, खुब कुर्लिन्छु, मेरो भूमिका तर मात्र सुख शैल मनन गर्छु। पितृ हुन लागेका मेरा माता पिताको बारेमा स्वदेशबाट कसैले प्रश्न गर्दा वृद्ध आश्रमको माग्छु। म किन अचम्म यस्तो छु, म किन अचम्म यस्तो छु। आफ्नो विकास गर्नुपर्छ भन्दै परिवार समाज देश छाड्छु, एक्लो आमा बाबु छाड्छु, आमा बाबु र देशको मायामा तर आँसुले लामा लामा कविता कोर्छु। म किन अचम्म यस्तो छु, म किन अचम्म यस्तो छु। आफ्नै उन्नतिमा मात्र रमाउने म, तर नैतिकता र आदर्शको गीत गाउने म, म हिरा अरू किरा, म थुप्रो अरू जिरा, ज्ञानको खानी रूपको जवानी अरू काठे पिरा भन्दै खन गन्दै वातानुकूलित घरमा बस्छु। आफू महान ऐरे गैरे म देख्छु, म किन अचम्म यस्तो छु।
म परदेशी। आमाको चित्कारले आफ्नै मुटु हल्लिरहँदा अन्धकारमा दियोको तेल नै सकियो। पसिना बालुवामा पो परेछ आफ्नै धरतीमा। कसैले सुनेन, पटक्कै सुनेन, मात्र गुनासो गरियो। आफ्नै बारी बन्दकी राखेर हिँडेकी हुँ, नदी नाला होइन। आफ्नै बारी बन्दकी राखेर हिँडेकी हुँ, नदी नाला होइन। त्यसैले म निर्धक्क भन्न सक्छु म परदेशी। त्यसैले म निर्धक्क भन्न सक्छु म परदेशी। आफ्नै आवाज र आँखा आफै बन्द गरी हरियो पासपोर्ट च्यापेर धेरै परे हिँडेकी। परिश्रम बिक्ने असली बजार खोज्दै हिँडेकी। आमा परिश्रम पसिनासँग सपनाहरू साट्नकै लागि परिश्रम बिक्ने असली बजार खोज्दै हिँडेकी। आमा परिश्रम मात्र बेचेकी छु, देश बेचेकी छैन। आमा परिश्रम मात्र बेचेकी छु, देश बेचेकी छैन। त्यसैले म गर्वले भन्न सक्छु म परदेशी। एउटै गुणमा बचेराहरूको वर्ग वर्ग छुट्याइयो। छोरा या छोरीहरू, जात या अजातहरू, पखेटा दरै हुनेहरूको पनि त दर्जा फेरियो। भिरियो उड्न हुने र नहुने बिल्लाहरू। आमा म गुणबाटै फुत्केर खुल्ला आकाशमा उडेकी हुँ। आमा म गुणबाटै फुत्केर खुल्ला आकाशमा उडेकी हुँ, जेलबाट होइन। त्यसैले खुल्ला भन्दैछु म परदेशी। नसोध भो आफ्नै काखको माया कति छ भनी, नसोध भो आफ्नै काखको माया कति छ भनी, तिमीलाई पनि त थाहा छ काखको कुनै मूल्य हुँदैन। तिमीलाई पनि त थाहा छ काखको कुनै मूल्य हुँदैन।
के मलाई मात्रै दुख्दैन र घर देश घरिघरि, के मलाई मात्र दुख्दैन र घर देश घरिघरि। तिमी पनि त पत्थर होइनौ नभन है माया पलाउँदैन, तिमी पनि त पत्थर होइनौ नभन है माया पलाउँदैन। आमा मात्र तिम्रो समृद्धि मागेकी हुँ अंश होइन, आमा मात्र तिम्रो समृद्धि मागेकी हुँ अंश होइन। हुन त हुँ म परदेशी, म परदेशी। धन्यवाद।
मेरो कविताको शीर्षक छ इच्छा। ए कामनाहरू किन डराएको भित्रैदेखि, ए कामनाहरू किन डराएको भित्रैदेखि, के असत्यको हार हुन्छ भन्ने थाहा पाएर हो, के असत्यको हार हुन्छ भन्ने थाहा पाएर हो। तिमीलाई राम्रोसँग ज्ञात छ सत्यको सदा जित हुन्छ भनेर, तिमीलाई राम्रोसँग ज्ञात छ सत्यको सदा जित हुन्छ भनेर, तर पनि किन जटिलता, असहजता र अनिश्चिततासँग सम्झौता गरिरहेको छौ, तर पनि किन जटिलता, असहजता र अनिश्चिततासँग सम्झौता गरिरहेको छौ। मान्छे त हरेक समस्यापछि विकसित हुँदै जानुपर्ने होइन र, मान्छे त हरेक समस्यापछि विकसित हुँदै जानुपर्ने होइन र। कति कमजोर भएछ कठै तिम्रो छनौट मान्छे, कति कमजोर भएछ कठै तिम्रो छनौट मान्छे। मन र बुद्धिले लगाएका सिमानाभित्र जीवन आफूभित्रकै गरिमालाई कैद गरेर, मन र बुद्धिले लगाएका सिमानाभित्र जीवन आफै भित्रकै गरिमालाई कैद गरेर, खोइ कुन इच्छाको उडान गर्दैछ मान्छे, खोइ कुन इच्छाको उडान भर्दैछ मान्छे। धन्यवाद।
मेरो कविताको शीर्षक छ हिमाल रोएको छ। कविताको शीर्षक हिमाल रोएको छ। मोती छर्दै टल्कने हिमालको चहकले लोभ्याउँछ। मोती छर्दै टल्कने हिमालको चहकले लोभ्याउँछ। हिउँ पग्लँदै बग्ने जलधारामा भिज्न मन लाग्छ। हिउँ पग्लँदै बग्ने जलधारामा भिज्न मन लाग्छ। प्रकृतिको काखमा बेलगाम कुद्न मन लाग्छ। प्रकृतिको काखमा बेलगाम कुद्न मन लाग्छ। आमाको काखमा लडीबुडी खेल्न मन लाग्छ। आमाको काखमा लडीबुडी खेल्न मन लाग्छ। हे आमा तिमी छौ र त म छु भन्न मन लाग्छ। हे आमा तिमी छौ र त म छु भन्न मन लाग्छ। सन्ततिको रक्षा गर आमा भन्न मन लाग्छ। सन्ततिको रक्षा गर आमा पनि भन्न मन लाग्छ। ठुला साना हिँड्ने घिस्रिने सबै तिम्रा सन्तान। ठुला साना हिँड्ने घिस्रिने सबै तिम्रा सन्तान। रमाएर हातमालो गरौँ भन्ने सदैव इच्छा लाग्छ। रमाएर हातेमालो गरौँ भन्ने सदैव इच्छा लाग्छ। विघ्न बाधा आउँछन् पसारो पर्दै अड्चन हाल्न। विघ्न बाधा आउँछन् पसारो पर्दै अड्चन हाल्न। चिची पापा र मिठाई देखाउँदै मन लोभ्याउन। चिची पापा र मिठाई देखाउँदै मन लोभ्याउन। आँखामा छाया पर्दा, आँखामा छाया पर्दाको बेला चेतना हराउँदो रहेछ। आँखामा छाया पर्दाको बेला चेतना हराउँदो रहेछ। लोभिएको मन र्याल काट्दै पछि लाग्दो रहेछ। लोभिएको मन र्याल काट्दै पछि लाग्दो रहेछ। सन्तानलाई सत्मार्ग देखाउने आमा त्यो बेला, सन्तानलाई सत्मार्ग देखाउने आमा त्यो बेला सन्तानद्वारा नै तिरस्कृत र अपहेलित हुँदी रहेछन्। सन्तानद्वारा नै तिरस्कृत र अपहेलित हुँदी रहेछन्। टाढाबाट देखाएको पापा र नानामा झुम्मिएर, टाढाबाट देखाएको पापा र नानामा झुम्मिएर कर्तव्य भुल्दै दुधको धाराको तिरस्कार गर्दा रहेछन्। कर्तव्य भुल्दै दुधको धाराको तिरस्कार गर्दा रहेछन् आमाका सन्ततिहरू। नमस्कार हजुर, मेरो कविता यही हो।
पुलिसको डन्डा खाँदै भोकै प्यासै यो उखरमाउलो गर्मी भोग्दै एक मुठी सास बचाएर बल्ल तल्ल नेपालको सिमानामा आइपुगे आमा। लकडाउनले बम्बईको कारखाना बन्द भयो, तलब लिनै बाँकी नै थियो, डिमा रासन सकेको थियो। केही हाम्रा साथीभाइसँगै जनतन महिना दिन धकलियो। लकडाउन खुल्ने नाम निशान थिएन आमा। न साथमा पैसा छ, न डेरामा रासन, न कारखानाबाट पैसा आउने ठेगान, न त काम गर्न पाउने अवस्था नै थियो। विदेशमा मर्न भन्दा त मर्नै परे, नेपाल पुगेर मरौँला भन्ने लाग्यो। त्यसैले कम्मर कसेर बाटो लागे आमा। आउन त सिमानासम्म आइपुगेको छु, अब त बाँचे भन्ने लागेको थियो। नेपालका पुलिसले डन्डा लगाएर पस्न दिएनन् आमा। मलाई लाग्यो आमा र देश एउटै जस्तै हो। मलाई लाग्थ्यो आमा र देश एउटै जस्तै हो, होइन रहेछ। देशमा जनताको शासन आएको छ, हाम्रै रेमिट्यान्सले नेपाल चल्छ रे भन्ने सुनेको थिएँ। मजदुरको त कुनै देश पनि हुँदो रहेनछ, गरिब त कुनै देशको पनि हुँदो रहेनछ। उनीहरूको पसिना र श्रम मात्रै चाहँदा रहेछन्, चाहे आफ्नैले हो वा अर्काले, चाहे आफ्नैले हो वा अर्काले। आमा तिमीलाई सुख दिन कहिले सकिन, गरिबले कहाँ दिन सक्छ र सुख, गरिबले कहाँ दिन सक्छ र सुख, पीरमाथि पीर बाहेक के दिन सके र। पल्ला साइलो थलिएको छ, हामी सडकमै भोकै प्यासै छौँ। आफ्नैले हामीलाई नेपाल टेक्न दिएनन् आमा, यो सम्झेर आज त बाँच्ने मन पनि छैन। देश र आमा एउटै हुँदो रहेनछ। सायद आमा तिमीले यहाँ भएको भए अँगालो हालेर रुँदै मलाई घरभित्र लैजानुहुन्थ्यो। सायद आमा तिमीले यहाँ भएको भए अँगालो हालेर रुँदै मलाई घरभित्र लैजानुहुन्थ्यो। बाटैमा सुत्केरी भएकी पल्ला गाउँकी बहिनीलाई बचाउन सकिएन, बाटैमा पुरपार गरेर छोड्न पर्यो। त्यो बाउले शिशुलाई कसरी बचाउला? कहाली लाग्दो छ आमा, यो कोरोना भन्दा पनि त डरलाग्दो लकडाउन रहेछ गरिबका लागि। यो कोरोना भन्दा पनि डरलाग्दो लकडाउन रहेछ गरिबका लागि। कतिखेर त मलाई लाग्छ यो लकडाउन पनि धनीलाई बचाउनकै लागि हो। के थाहा भोक के हो भन्ने कुरा ती सत्तामा बस्नेहरूलाई, ती धनी मानीहरूलाई। भोकले मर्न भन्दा कोरोनाले मर्न निको, भोकको पीडा कोरोना पीडा भन्दा के कम हुन्छ र? हाम्रो के गन्ती हुन्छ र मरोस् या बाँचोस्। आफ्नो मातृभूमि टेक्न पाए बाँचिन्थ्यो भन्ने आश बिस्तारै क्षीण भएर गएको छ आमा। कहिलेकाहीँ दिक्क लाग्छ आमा, यो देशमा किन जन्मिएछ। यदि म नेपाल छिर्न पाएँ भने म कहिले विदेश आउने छैन आमा। हामीलाई गरिब बनाएर शासन गर्ने षड्यन्त्रकारीका विरुद्ध लड्नेछु, त्यसैका लागि मर्नेछु। बरु हामी नेपाली जहिले पनि अरूको लागि लड्यौँ, अरूको सुखको लागि श्रम बेच्यौँ, नेतालाई सत्तामा पुर्याउने भऱ्याङ बन्यौँ। केही आशा भरोसा छैन, अझै घर आइपुग्छु कि पुग्दिनँ। नमरे बाँचे भेट हुन्छ है आमा। पुलिसले लाठीचार्ज गर्दैछ, फोन राखेँ है त आमा। हस्त, धन्यवाद।
शीर्षक को हो देवता? फाटेको जीवनसँगै पानी जस्तो सङ्लो मन बोकेर, फाटेको जीवनसँगै पानी जस्तो सङ्लो मन बोकेर सखारै आँगन छोड्छन् मेरा बा। उनी हतारिन्छन् ढुङ्गालाई देउता बनाउन। उनको गन्तव्य त्यही बगरे घाट हो, जहाँ असङ्ख्य मृत्युहरूले धुवामा गन्ध छोडेर गएका छन्। बालुवाको ओछ्यानमाथि पल्टिरहेको आर्यघाटको ढुङ्गोलाई जोख्दैनन् उनी धर्मको काँटामा। केवल आफ्नै सङ्गीतको सूत्रमा बाँच्छन्, जीवनको लयलाई जिम्मेवारीलाई शिरमा राख्छन्। उनलाई कण्ठ छ, उनलाई कण्ठ, उनलाई थाहा छ भोक पर्दा पर्दै उनले रोपेको धर्मको बिउ प्रतिबिम्बित भइदिन्छ यही ढुङ्गामा। बाले जान्दछन् पूजा गर्दैन कसैले मान्छेको कर्मलाई, र पनि अरूकै लागि छिनो चलाएर ढुङ्गामा विष्णु बनाइदिए, शिव हुर्काइदिए, गणेश सृष्टि गरिदिए, अलौकिक देवता सृजना गरिदिए। आफ्ना लागि कहिल्यै बनाएनन् मनपर्ने देवता र ढुङ्गामा छरेनन् राता अक्षता। मध्य दिन उक्लने बेलामा थुप्रै ग्राहकहरू बासँग जिस्कन आउँछन्, मूल्यको बार्गेनिङ चल्छ। दिउँसोको तातो हावालाई साँझले बिदाई नगर्दै बाका देउताहरू मान्छेका काँध चढ्छन्। बाका इच्छाहरू पिँजडामा थुनिएका छन्, सुख पर्खालभित्र थन्किएका छन्। बा अटाउनुहुन्न खुसीको साम्राज्यभित्र, बा अटाउनुहुन्न खुसीको साम्राज्यभित्र। जब जब मेरो पेटमा, जब जब मेरो पेटमा भोकको ज्वालामुखी फुट्छ, तब मेरो नजिक आउँछ घर छेउको पिचासे ढुङ्गो, जसलाई मेरो बाले देउताको नाममा न्वारान गर्न बाँकी छ। अनि सोध्छु आफैलाई, ढुङ्गालाई देउता बनाउने मेरा बा देउता हुन् कि होइनन्? मलाई यति हेक्का छ, मलाई यति हेक्का छ, बाको शिरमाथि फुलेको प्रतिष्ठाको फुल चुडेर म कहिल्यै चढाउँदिन ढुङ्गालाई। हस्, धन्यवाद।
नमस्कार, यहाँ उपस्थित हुनुभएको सबैजनालाई। म काममा थिएँ, काममै छु अझै पनि। मैले कार्यक्रममा आउन सक्दिनँ होला भनेर अघि नै पनि बहिनीलाई भनेको थिएँ, तर कार्यक्रम हेरिरहेको थिएँ मैले लाइभ हजुरहरूले सेयर गर्नुभएको कार्यक्रम देख्दाखेरि र कार्यक्रममा हुनुभएको स्रष्टाहरू देख्दाखेरि यति लोभिएँ कि मनै थाम्न सकिनँ। त्यसैले म चाहिँ अहिले यहाँ गाडीमा आएर शीर्षक आँसु। आँसु रुनु आँसु बग्नु मात्र होइन हजुर, खस्छन् ती तप तप मूल्य त छैन हजुर। रुनु आँसु बग्नु मात्र होइन हजुर, खस्छन् ती तप तप मूल्य त छैन हजुर। थामे पनि करबलले निलिन्छ घुटु घुटु, देखिन्छन् आँखामा छेक्ने बहाना बन्दैन हजुर। बग्छन् नदी ताल तलैया, वर्षन्छन् वर्षा बनी, यो आँसु बन्छ कसरी बादल देखिँदैन हजुर। बग्छन् नदी ताल तलैया, वर्षन्छ वर्षा बनी, यो आँसु बन्छ कसरी बादल देखिँदैन हजुर। मनोवादले बादल बनी बटुल्छ यो पनि, मनोवादले बादल बनी बटुल्छ यो पनि, पोखिन्छन् आँसु निरन्तर पीडा मेटिँदैन हजुर। पोखिन्छन् आँसु निरन्तर पीडा मेटिँदैन हजुर। यसमा अझ मलाई के थप्नु, यो मौका दिनुभएकोमा स्रष्टा साँझ र भगवती बहिनी धेरै धेरै हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
शुभकामनाका साथ समर्पण गर्दछु। घर पसिनाले सिँचिएको, पसिनाले सिँचिएको, मेहनतले चम्किएको, साँझमै बसेर मेरो कौसीमा झरेका प्रभाती किरणहरूको खेदो खन्नेहरूलाई जति सक्दो सिमाना मिचेर ग्रेट वाल ठडाए झैँ गौरवको गाथामा अल्झिनेहरू देखेर घर मुसुक्क मुस्कुरायो, घर मुसुक्क मुस्कुरायो, घर खुसुक्क फुसफुसायो, गजधम्म बस्यो, अटल भएर ढकमक्क फुल्यो। स्वाभिमान छरेर ऊ सहजै पार गर्छ, स्वाभिमान छरेर ऊ सहजै पार गर्छ। विघ्न बाधाका लिकहरू छुटेको सखारै हो, पोखिएका घामहरू सङ्घारमै पोल्टो पारेर जीवनको लामो यात्रामा कहिल्यै भुल्दैन बाटो घुम्ती मोड र गल्छेडाहरू, कहिल्यै भुल्दैन बाटो घुम्ती मोड र गल्छेडाहरू, किनभने ऊ घर हो, जिन्दगीको दरिलो भर हो। एकसाथ न्यानो दिन्छन् भानुले पराले झुपडी होस् या महल, एकसाथ न्यानो दिन्छन् भानुले पराले झुपडी होस् या महल, एकसाथ स्पर्श हान्छन् समीरले सानो आँखी झ्याल होस् या अट्टालिका महल, वा सानो आँखी झ्याल होस् अट्टालिका महल, ऊ परको पनि वर हो, ऊ परको पनि वर हो, ऊ मनभरिको सहर हो, ऊ घर हो, पसिनाले सिन्चिएको, मेहनतले चम्किएको।
मेरो कविताको शीर्षक आऊ गौतम बुद्ध। नेपालको गौरव हाम्रो शान, भगवान गौतम बुद्ध तिम्रो नाम। विविधतामा एकता भएको मेरो देशको लुम्बिनी, त्यो सुन्दर मनोरम तपोभूमिमा धर्म र अध्यात्मका प्रणेता तिमी, शान्तिका अग्रदूत तिमी, शान्तिको दीप जलाएर यो सुन्दर शान्त देशमा तिमी उदायौ भगवान गौतम बुद्ध बनेर। यही पावन भूमिमा उदाएका तिमी एसियाको एक तारा बनेर पनि यो विश्वलाई प्रकाश छरिरहेका छौ उत्कृष्ट ज्योति बनेर। मध्य एसियाबाट फैलिएको अहिलेको कोरोना धरतीका अहिलेको कोरोना घातक महामारी रोग आज एसिया हुँदै युरोप अमेरिकाबाट अफ्रिकासम्म फैलिएको छ र करोडौँ मानिसलाई खाइसक्यो। अझै कति यसको शिकार हुने हो लेखाजोखा छैन। यो विपदमा नेपाल पनि अछुतो कहाँ रहेको छ र? आज हजारौँ मानिसको चुलो बल्न सकेको छैन।
हजारौँ मानिस आक्रान्त बनेका छन्। आज सहरका गल्ली गल्लीमा भोका पेट र रित्तो काखहरूको चित्कार ध्वनि प्रतिध्वनिले कोलाहल फैलाउँदैछ। अशान्तिका काला बादलहरू चट्याङको गर्जनसँग मडारिँदैछन्। श्मशान घाटका मुस्लोले सिङ्गो मानव विकासको विज्ञानलाई चुनौती दिँदैछ। विज्ञानलाई चुनौती दिँदै गिज्याइरहेको छ। यस्तो विकराल विश्व जगतमा बुद्ध तिमी आऊ, बुद्ध तिमी आऊ, आँसु बगेका आँखामा मुस्कान लिएर आऊ, दुखी र दरिद्रका लागि भोजन बोकेर आऊ, जीवन मरणको दोसाँधमा छटपटिएका लागि अमृत रूपी औषधिको घडा बोकेर आऊ। हो यही विपदको घडीमा आऊ बुद्ध आऊ, तिमी फेरि फर्किआऊ, रोइरहेको मानव अनि विश्वलाई बचाऊ, रोइरहेको मानव अनि विश्वलाई बचाऊ। हस्त, धन्यवाद।
कोरोनाको भयावह छ, पेन्डेमिक विश्वभरि नै छ र विश्वभरि नै छरिएर बस्नुभएका नेपाली दाजुभाइ र अरू सम्पूर्ण मानव जातिहरूको नै रक्षाको लागि म कामना गर्छु र आफ्नो आफ्नो सबैले ध्यान दिनुहोला र अरूको पनि विचार गर्नुहोला, ध्यान दिनुहोला त्यसको लागि पनि। र अहिलेको कविता सुन्दाखेरि म त कविता भन्नलाई अथवा अतिथि हुनलाई भन्दा पनि धेरै त त्यो कविता सुन्नलाई नै इच्छुक थिएँ। देश विदेशबाट कस्ता कस्ता कविताहरू सुनिन्छ होला, कस्ता कस्ता कविले भाग लिन्छन् होला जस्तो लागेको थियो र उहाँका कविताहरू पनि मैले सुन्ने अवसर पाएँ। र यो कविता सुन्दाखेरि चाहिँ के लाग्यो भने आजको देशको विदेशको र आफ्नो व्यक्तिगत समस्याहरू सुख दुःखहरू के रहेछन् त भन्ने कुरा चाहिँ यही एउटा सानो कवि सम्मेलनबाट पनि धेरै व्यक्त हुन्छ, धेरै कुरा थाहा हुन्छ। कविको हृदय यति स्वच्छ र यति चाहिँ नि पवित्र हुन्छ कि उनीहरूले व्यक्त गरेको कुरा त्यो साँचो हुन्छ, उनीहरूले झुटो कुरा कहिले पनि बोल्दैनन्। यी सबै व्यक्त गरेको जुन भावहरू छ ती कुरा मैले सबै कविहरूको पनि लेखेको छु, मलाई कसको कसको के के लाग्यो त्यो पनि लेखेको छु, तर त्यो अहिले समय छैन भन्नको लागि। र सबै कविहरूलाई चाहिँ नि म उहाँहरूलाई धन्यवाद दिन्छु र उहाँहरूको कविता सुनेर म आह्लादित भएको छु।
राज आचार्य। अब परिचयको रूपमा भन्न पर्दाखेरि यो स्रष्टा साँझको हामी प्रभात सर र मैले सुरु गरेका थियौँ सुरुमा, र एउटा आज फेरि र के अरे न्यास्रो जन्मभूमिको सबभन्दा पहिले हामीले पब्लिस गऱ्यौँ। त्यसपछि भगवतीजी र मैले यसपालि चाहिँ आज फेरि पब्लिस गऱ्यौँ। यो हाम्रो चलिरहेको छ अभियानमा। अरू यहाँहरू अमेरिकामा हुनुभएको कसैलाई चाहिँ मतलब पब्लिस गर्ने चाहिँ ऊ छ भने हामीसँग त्यो नेट डेभलप गरिसकेका छौँ। हामी यहाँबाट नेपाल पठाएर पब्लिस गरेर फेरि यहाँ ल्याउन सक्ने मेकानिजमहरू विकास भइसकेका छ। त्यसमा म यहाँहरूलाई सबै त्यो अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भनेदेखि स्रष्टा साँझले यो कविता वाचन त पहिलो कार्यक्रम हो हाम्रो सुरु भएको, अरू कार्यक्रम गरिरहेका छौँ। यो कविता वाचनको कार्यक्रममा यहाँहरूले हामीले गरेको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा म हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूको माया स्नेह सदस्यता यसरी पाउँदाखेरि हामी धेरै खुसी छौँ, धेरै आनन्दित छौँ र यो माया स्नेह सधैँ पाइरहौँ भन्ने चाहन्छौँ, किनभने हाम्रो।
सबैलाई धन्यवाद। विजयादशमी र तिहारको शुभकामना। पहिला जस्तो भोज भतेर गरेर नमनाऊ, सानै रूपमा आफ्नै घरमा बसेर यसपालिको दसैँ र तिहार मनाऊ, यसैमा रमाउँ हामी। यति भन्दै सबैलाई धन्यवाद दिएर मैले के जोड्न चाहेँ भन्दाखेरि स्रष्टा साँझले एउटा सानो प्रयास गरे हो। धेरैवटा राज्यमा धेरै खालका यस्ता साहित्यिक प्रोग्रामहरू भइरहेका छ। हामी अलिकति भिन्न छौँ, तैपनि हामी एउटा ठुलो हाँगाको एउटा सानो पाटो नै भएर हिँडेका छौँ, एउटा आन्दोलनको एउटा सानो पाटो नै भएर छौँ अहिले पनि। विभिन्न विधामा अघि भने जस्तो विभिन्न विधामा हामीले साथीहरूलाई अगाडि आउनुहोस्, कार्यक्रम चलाउँ, अगाडि बढाउँ भनेर ल्याइरहेका छौँ। आइ पनि राख्नु भएको छ, जोडिराख्नु भएको छ, यो फैलिँदै पनि छ र यो फैलिन साथै नयाँ नयाँ हाँगाहरू पनि चाहिँ यसको जन्मिँदैछ। र आइदिनु भयो आज पिताम्बर दाई आउनुभयो, धेरै पछि खोज्दा खोज्दा बल्ल आज देख्न पाइयो। अब अनि मन्जु कांचुलीजी आइदिनु भयो, साह्रै खुसी लाग्यो, धन्यवाद छ।